हेलो नमस्ते यहाँहरू सबैजनालाई अर्को भ्लगमा स्वागत छ। सो म चाहिँ कहाँ छु भन्दाखेरि मेरो स्टोरमा छु, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले काठमाडौँबाट यस्तो जोगाएर यहाँ झुमर ल्याएको छु, सो जोड्ने बोलाएको छु। अब एकछिनमा आउनुहुन्छ, सो जोड्नुहुन्छ अनि जोडेपछि कस्तो हुन्छ यहाँलाई देखाउँछु। हाम्रो यहाँनिर सबै रेडी छ यहाँहरूको लागि। हाम्रो ग्रान्ड ओपनिङ चाहिँ यही वैशाखको 7 गतेदेखि 12 गतेसम्म हुँदैछ। हाम्रो स्टकमा पनि टन्नै सामान छ। यो चाहिँ सोपिसको लागि मात्रै राखेको छ। साडी कलेक्सन टन्नै टन्नै छ, अर्नामेन्ट्सहरू, मोडेल। अनि हाम्रो वर्किङ प्लेसमा चाहिँ कामहरू भइरहेछ। एकदमै तपाईँहरूको लागि हतार हतार हुँदैछ। यहाँ राईको पनि एकदमै धेरै अर्डर आइरहेछ। राईको ब्राइडल सेटहरूदेखि लिएर यहाँ सबै। अनि यहाँ दुईजना बाँदरहरू पनि छ। यो बाँदरहरू चाहिँ यहाँ छ होइन, ओइ बाँदरहरू यस्तो छ। अनि अब यहाँ एकदमै साँघुरो भयो काम गर्नुको लागि, त्यही भएर हाम्रो वर्किङ प्लेस चाहिँ अब यहाँ हुँदैछ त। यहाँदेखि यहाँसम्म अब के के हुन्छ त्यो चाहिँ हाम्रो ओपनिङ पछि मात्रै थाहा हुन्छ। यहाँहरूलाई म अपडेट गराइ नै हाल्छु। अनि अहिलेसम्म पनि अब तपाईँहरू लोकेसन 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 भन्नुहुन्छ है, म लोकेसनको भिडियो पनि लगाइदिन्छु। सबै बनाउनु पर्ने छ। ओ आँखा हिजोसम्म यति धेरै, हिजो र अघि बिहान यति धेरै पानी परेको, अहिले त घाम त चर्किनै आइरहेछ। हाम्रो चाहिँ यो माथिल्लो तला हो, यहाँ हाम्रो माथि नाम बोर्ड छ। यहाँ तल चाहिँ आरके फ्यान्सी पसल हो। अनि यो छ नि यो यहाँ त अब यो चाहिँ मिसाल बजार हो। यो पहेँलोदेखि भित्र चाहिँ मिसाल बजार हो। अनि पहेँलो त्यहाँभित्र चाहिँ अब गाडीहरू पनि लानु मिल्दैन। अनि ठ्याक्कै मिसाल बजार छिर्ने ठ्याक्कै यहाँ चाहिँ आरके फ्यान्सी देख्नुहुन्छ। अनि यहाँ माथि चाहिँ सृजना ढाका एन्ड बुटिक देख्न सक्नुहुन्छ। अनि उयो छ नि यता जाने, यो चाहिँ हाटखोलापट्टि जाने बाटो हो। अनि उता चाहिँ उहाँ सेलिब्रेसन छ रातो, यो त पुरानो हो, त्यो त थाहा पाउनुहुन्छ होला, व्हाइट हाउस छ। अनि यहाँदेखि सिधै उता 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 सिधै जाँदा चाहिँ कहाँ निस्किन्छ भने, ए बोल्दा बोल्दा घाँटी दुख्यो। थाना रोड, यो लाइन चाहिँ थाना रोड हो क्या, थाना रोड भन्छ। सप्तरङ्गी एफएमको लाइन पुरानो, अब अहिले त कहाँ थाहा पनि छैन मलाई साँच्चै। अनि त्यहाँदेखि चोक पुग्नुहुन्छ है। त्यस्तो छ। अनि म चाहिँ इन आउट भइरहनुपर्छ काठमाडौँ यता कामहरू त्यस्तै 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 परेर। अनि त्यसपछि म तपाईँलाई के पनि देखाउँछु भने नि, अब हाम्रो टक्कैसँगले यहाँ यो सिँढीदेखि आउनुहुन्छ, टक्कै हाम्रो यतापट्टि छ नि त होइन, आउँदा दाहिनेपट्टि। अनि देब्रेपट्टि चाहिँ के छ भने, ओबै के गरेको होइन हौ, म बोल्दैछु छैन हौ, तर्स्यो भने हौ म त। कपडा तर्सिन। यो चाहिँ Touch and Glow makeup studio. यहाँ बहिनी संसारको राम्रो छ। अनि आज के हुँदैछ भनेर भन्नुहुन्छ भने नि, आज हाम्रो फोटोसुट पनि हुँदैछ, भिडियो सुट। त्यसको लागि चाहिँ हाम्री मोडेल बहिनी रेडी हुँदैछ। जिङ्ग्रिङ्गै भइरहेको छ कपाल। र यति राम्री बनाउने चाहिँ यति राम्री नै छ है, ऊ पनि मोडेलभन्दा कम छैन, हराइमा डर छैन।
हराइमा डर छैन अरे?
अँ। सक्नु सक्नु आँट्यो?
अब मेकअप त सक्यो, अब
कपाल यस्तो हुँदैछ। यहाँ पनि दामी छ फोटो भिडियो। म म्याक्सिमम् होइन, म यहीँ खिच्छु प्रायः, काठमाडौँमा हुँदा चाहिँ उता खिच्छु। यहाँ दमकमा हुँदा चाहिँ मेरो यो सुटहरू हुन्छ नि, भिडियो यो हाम्रो पेजको यहीँ हुन्छ। अनि नेल बार छ, मेकअप सबै छ यहाँ। के गर्नुपर्ने? ए पिसा भाइ के खान्छौ भने यहाँ अर्डर भन है। अँ। भन न के खाने भने यहाँ फोनबाट अर्डर गर्नु मिल्छ। के खाने भन है। त्यस्तो छ कुरो होइन। अझै मेरो सर्ट हेर्नु त यस्तो सजिलो भएको छ मलाई। अब सुहाएको छ कि छैन चाहिँ त्यो भगवान् जानु।
उडाउँदा त कस्तो नराम्रो, भगवान् त होइन, तपाईँहरू जानु। ल, हाम्रो यहाँनिर लाइट गर्ने दाइहरू पनि आउनुभएछ।
म चाहिँ यहाँ दाईहरूलाई लाइट जोड्नु लगाएर कहाँ जान्छु भन्दाखेरि नि मेरो अब ओपनिङ आउन आँट्यो नि त। सो ओपनिङको लागि चाहिँ यो स्ट्यान्ड बनाउनको लागि 3 इङ्कमा गएर डिजाइन गर्दैछु। ल है, यो राम्रो हुन्छ, यो राम्रो हुन्छ है भनी दाईसँग डिस्कस गर्दैछु, हुँदैछ।
ल, हाम्रो स्टोरमा हाम्रो प्यारो सिस्टर पनि आउनुभएको छ र उहाँले अर्डर पनि गर्नुभयो अनि लगेर पनि जाँदै हुनुहुन्छ।
Thank you.
अनि म उहाँलाई चाहिँ अब चटपटे खुवाउनु लाँदैछु।
Srijana Dhaka. ल जाउँ।
सो अब बिहाइन्ड the सिनको चाहिँ भिडियोहरू बनाइनँ, फोटोसोटो भिडियो सिडियोहरू खिच्दा चाहिँ राति नै हुन आँटिसक्यो। हाम्रो मोडेल बहिनी दिव्या अनि मेरो अर्को मोडेल साथी ऊ कविता रवि अर्ग्यानिकमा उपलब्ध छ। म चाहिँ अस्तिको दिन आएको भेटेको थिएन, अनि ऊ बिचरा भेट्न आएछ। अब हामी कफी खान जान्छौँ। कविता राम्रो छैन मेरो बहिनी।
अन्त मेकअप गरेको छेउमा त हामी त के हो यस्तो बुनुको छेउमा त
अन्त के हो हामी त नि?
जुनमा घाम, ए होइन, जुनमा बादल, ए के भन्छ, चन्द्रमामा बादल,
चन्द्रमा बादल हुन्छ?
चन्द्रमामा ग्रहण होइन हौ, चन्द्रमा ग्रहण के लाइक त्यस्तो भनेको क्या।
यस्तो राम्रो राम्रो साडीहरू पनि हाम्रोमा अभाइलेबल छ है। कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो।
त्यही भएर म यस्तो चस्मा लाउँछु हिँड्छु क्या, आँखा छोपिन्छ नि त मेकअप।
अनि फोटो भिडियोहरू चाहिँ म मेरै आफ्नो पेजमा सृजना ढाका एन्ड बुटिकको पेजमा लगाउँछु। अब चटपटे खाएर डाइटिङमा बसेको अरे म त नि, म धन्नै धन्नै मऱ्यो।
फेरि खान थाल्यो,
हिजो बसेको त, हिजो त म त हिजो त भ्याउँदै भ्याइनँ, खाना पनि भ्याइनँ क्या, 4वटा अन्डा मात्रै खाएको जिन्दगीमा कोही अनि म त बिहान त
कसरी बसेको कसरी बसेको त कसरी बसेको म त सक्दिनँ त्यस्तो। म त अहिले त होइन कस्तो भोक लागेको थियो र पनि नखानु पर्यो, अब सिर्जनासँग गएर खानु पर्यो भनेर सोचेको। फेरि के भन्छ चाउमिन तिनीहरूले अर्डर गरेर कस्तो हेरेको खाउँ खाउँ लाग्यो मैले चाउमिन खाएर।
चटपटे खाएँ, म चटपटे खाएँ आज। रिङ्गटा म त बिहान तिमीलाई कल गरेको थिएँ नि, एकचोटि उठाएन। तिम्रोमा के छ कि खानु आऊ भनेर फोन।
त्यति बेला म सुतिरहेको थिएँ। मैले खासमा तिमीलाई फेरि फोन गरेको थिएँ किनभने चिन्डेको अचारहरू थियो। अनि मम्मीलाई पनि भने सिर्जनालाई बोलाऊँ, उसले बिहान चाहिँ खान्छ भात। अनि त्यहाँबाट त्यो निङ्गुरोहरू थियो क्या, त्यो खुवाउनुलाई फोन गरेको उठाएनौ।
गरेको थियौ?
तिमीले गर्दाखेरि त म त सुतिरहेको थिएँ नि।
ए म त
मैले उठेर तिमीलाई गरेको, तिम्रो फोनै उठेन। मैले भात खानु बोलाएको थिएँ क्या, बोलाउनुलाई त्यो चिन्डेको अचारसँग कति मैले भनेँ मम्मीलाई सिर्जनाले मजाउँछ भनेर।
उठेन? ए खान्थेँ नि, खान्थेँ नि। तर म बिहान कुदै कुदै भयो हौ आज।
अन्त नि
मेरो त्यो अब ओपनिङको लागि के केहरू बनाउनु पर्ने, अनि कुदेको कुदै कुदेको कुदै भयो। केटी चस्मा लगाइहाल्यो त केटीले त। लु जाउँ है।
त्यही भएर क्या तिमीलाई खाना खानु बोलाएको खासमा चाहिँ।
ओएमजी
कस्तो राम्रो निरु बहिनीले एक्स्ट्रा ल्याउनु भएछ क्या त्यो।
के चाहिँ निरु भने एक्स्ट्रा छ, लत्ता परेर बसिरहेको छ।
यो के हो थाहा छैन। यो भएन।
दिदी
खाजा धेरै खाएर, खाजा धेरै खाएर
यहाँ त मोडल बहिनीहरू पनि रहेछ नि त।
आलु त हुन्छ, आलु त हुन्छ तर पनि
स्वागत छ। तिमीले गरिदिएको मेकअप? ए कस्तो राम्रो गर्छ है, कस्तो राम्रो धप धप बोलिरहेछ त।
तपाईँहरू जस्तो अरे।
मैले गरिदिएँ क्या, मैले।
ए वा, मलाई नि एक दिन गरिदियो ल, अर्को पछि आउँदा फोटोसुट गरौँ ल।
त्यही मेरो बहिनीलाई लुगा घरमा लगाएको आज।
ल यहाँ त ल अहिले चाहिँ हाम्रो सप पनि क्लोज भइसक्यो, तर म चाहिँ यहीँ होइन मेरो के केहरू मिलाउनु थियो यहाँ सामानहरू, अनि म चाहिँ स्टिल मेरो सपमै छु। लुगा फेरेर क्या अझै घरमा बस्ने लुगा, मेकअप चाहिँ पुछेको छुइनँ, अनुहार धुनु छ। सबै सटर बन्द भइसक्यो। अनि यहाँनिर कस्टमरहरूलाई अब यसो उयो पनि देखाउँदैछु, साडीहरू पनि कस्टमर भन्दा पनि चिनेकै बहिनीहरूलाई। यहाँ भुइँभरि छ। भोलि चाहिँ फ्राइडे हो, बन्द हुन्छ नि त, अनि त्यही भएर। अनि हेर्नुहोस् त मेरो झुमर पनि आयो। मैले कसरी ल्याएको थिएँ,
आयो, कस्तो राम्रो, कस्तो क्युट देखेको कि, कस्तो मन पर्यो मलाई त। तर लाइट चाहिँ एकदमै थोरै मात्रै दिने रहेछ, त्यस्तो धेरै धेरै बल्ने चाहिँ छैन है। यहाँ माथि फेरि सिलाम सागमा हालिहालेछ। ल यस्तो छ है। तपाईँहरू पनि अब आउनु होला होइन। अब वैशाखमा त धेरै लगनहरू हुन्छ, बिहेहरू हुन्छ नि त। सो बिहेको बेला चाहिँ अब हतार हुन्छ, त्यही भएर अहिले नै आएर अर्डरहरू दिनु होला। हामी एकदमै अर्जेन्टली पनि बनाउँछौँ है, यति भन्न चाहन्छु। अनि भोलिको भिडियो एड गर्छु ल, अब भोलि भेटौँ ल।
ल भोलि बिहान भयो अनि फेरि हामी भेट पायौँ। अनि हाम्रो चाहिँ लोकेसन भिडियो, हाम्रो सपको लोकेसन भिडियो चाहिँ हामीले बनाएकै थिएन उसले, त्यही भएर
दुईजनाकै है। मेरो चाहिँ नयाँ आइडीमा थिएन क्या, पहिला पुरानो थियो, नयाँमा थिएन।
त्यही भएर
काम सकेर मामा खाएको।
एकदमै हेल्दी ब्रेकफास्ट। ऊ पनि एकदमै धेरै वेट लस भइसक्यो उसको पनि।
तर म जे पाइ त्यही खान्छु पनि।
अहिले ऊ र म एउटै छ हो,
एउटा छैन, एउटा छैन, तर पनि
पहिलाको लुगा ठिक भइसक्यो भन्नुपर्छ। हिजोसम्म यात्रा देखेर तपाईँहरूले कस्तो स्लो स्लो स्लोमा तिमी गर्दैछौ नि त नि।
अहिले यो पहिलाको लुगाहरू हुन थाल्यो। आफै सरप्राइज हुँदैछु क्या।
अहिले त फ्राइडे हो नि त, अनि उसको त फेरि खुल्ला हुन्छ फ्राइडे पनि।
लोकेसन भिडियो खिचेको तर सबै पसलहरू चाहिँ बन्द। तर पनि अब पसलले केही गर्दैन नि त, बाटो देखाउने हो नि त होइन, त्यही भएर।
आज अप्रिल 1 होइन नि बहिनी, आज 10 हो।
अप्रिल
10 भनेको 01 भएछ।
आमामा कस्तो मेरो गइसकेको रहेछ यहाँ चाहिँ फेरि हो, पुरा भ्लगै भइसकेको छ।
के दुई शब्द भनौँ मैले
म चाहिँ बिर्सिँदो रहेछु क्या उयो गर्ने, भ्लग खिच्ने बिर्सिन्छु। कति भइसक्यो मेरो ड्राफ्टमा पनि छ, मतलब त्यो यतिकै राखेको भिडियोहरू अब अपलोड गरिहाल्नु पऱ्यो, किनभने मेमोरी उयो हुन्छ क्या, त्यसले पनि स्पेस।
म त्यही भएर कति मेरो छ पुरानो, फेरि त्यो पुरानो त अल्छी पो लाग्छ अपलोड गर्नु, म त त्यो पुरानो यो भन्ने लाग्ने क्या। अब म पनि भ्लगिङमा अलिकति एक्टिभ हुँदैछु।
म पनि प्रत्येक भ्लगमा भन्छु होइन, जब नयाँ भ्लग अपलोड गर्छु अब चाहिँ म रेगुलर हाल्छु भन्छु, फेरि बिर्सिन्छु। यो चाहिँ हाम्रो टिकटकहरूले गर्दा, रिल्सहरूले गर्दा जस्तो लाग्छ। ओइ ओभर अगाएँ त खाऊ ल।
यो चाहिँ ब्राउन ब्रेडमा स्यान्डविच हो, हेल्दी नै हो। तर हेल्दी भन्दा नि अब टन्नै क्यालोरी त हुन्छ कि अरूभन्दा। दमक पनि कति धेरै क्याफेहरू रहेछ सबै। मलाई कविताले एक्सप्लोर गराउँदैछ। मलाई चाहिँ मेन मेनहरू चाहिँ थाहा हुन्छ, उसलाई चाहिँ भित्र कहाँ सबै थाहा हुन्छ।
कुना कुना
कुना कुना नयाँ बन्न लागेकोसम्म थाहा हुन्छ होला।
नयाँमा जानुपर्छ एक दिन अब त्यहाँ है, अब तिमी आएपछि।
अब अर्कोचोटि फेरि म आज काठमाडौँ जाँदैछु है,
मलाई त्यहाँ कस्तो जानु मन छ, कस्तो राम्रो थियो क्या बाहिरबाट हेर्दा।
जानुपर्छ ल। अनि तिमी चाहिँ कफी लभर होइन, म चाहिँ होइन फेरि, तर पनि खान्छु। कफी पनि वेट लसको लागि राम्रो हो नि त।
कफी खाएर ग्रिन टी खाएर पनि होला।
तर 12 बजीदेखि भन्दा यता मात्रै कफी खानु अरे क्या, नत्र निन्द्रै लाग्दैन। ल
राति खाँदा पनि निन्द्रा लाग्थ्यो हौ, त्यो धेरै पहिला राति खान्थ्यो।
त्यो तिम्रो त बानी भएर शरीरले पचाएको र म त पच्दैन क्या, मेरो खोर्सानी मात्रै पच्छ। हिजो फेरि मैले यति धेरै खोर्सानी खाएँ होइन, यति धेरै चटपटे खाएँ, मेरो चटपटे
त्यही भएन साँच्चै तिमीलाई पेट सोच्दै थिएँ।
मेरो केही हुँदैन क्या। मेरो चटपटे त तिमी त झन् एक गाँस खायो भने त सेन्टी फ्ल्याट होला।
तिम्रो इन्जिनहरू चाहिँ खोर्सानी नै खोर्सानी भइसक्यो होला क्या, पिरो भइसक्यो होला।
पिरो नखाँदा चाहिँ बरु भुँडी दुख्छ मलाई, त्यो पेटले पनि त्यस्तो भयो।
आदत भइसक्यो होला। पिरो बेसी खायो भने पनि वेट लस हुन्छ।
खै पिरो त अलिक उयो काट्छ, प्रेसर जलाउँछ अरे क्या।
हो त।
म त अत्याधिक खान्छु। अब पिरो मात्रै खाए त हुन्छ नि, पिरोसँग नि फेरि अनहेल्दी खान्छु त, चटपटेको गिलो यत्रो
त्यो कस्तो ह्याप्पी नि यो एउटा एउटाले अगाउँदैछ है पुरा।
अगाउँछ। यो र यो स्यान्डविच एउटा अनि यो बल खाएको, यही खाइन सक्ला जस्तो भइसक्यो होइन, तर खानु चाहिँ खानुपर्छ।
कस्तो इक्क भयो क्या, कस्तो देखेको।
अनि
सिजनासँग हिँड्दा चाहिँ राम्रै भएर हिँड्नै पर्ने रहेछ है गाइस। हेर्नु न अब भिडियोमा आएँ म यति नराम्री आएँ, अब अर्को चाहिँ राम्रै भएर मेकअप गरेर।
राम्रो देखेछ हौ तिम्रो। तिमी आफै यसो गएको त हातै दुख्यो हौ।
अर्कोचोटि चाहिँ म राम्रै भएर आउँछु तपाईँहरूलाई सरप्राइज दिनको लागि।
म आज यतिकै पिकनिक जाने हो नि त, त्यही भएर लुगा अलिक राम्रो लगाएको क्या। राम्रो त
उसलाई फेरि उसको न्यू हेयर स्टाइल यस्तो राम्री देखेको छ होइन।
मलाई कम्प्लिमेन्ट पाइरहेको छु, राम्रो देखेको
अँ, राम्रो देखेको छ। अनेस्टली भन्नुपर्दाखेरि राम्री पनि देखेको छ, यङ पनि देखेको छ। अब यसै यसै हामी यङ नै हो हुन चाहिँ होइन गाइज हामी,
हेयर स्टाइल धेरै फरक पार्दो रहेछ है। तर हामीलाई तपाईँहरू आन्टी नसोच्नु होला है,
तर पनि अझ क्या
तर 10-15 वर्षको त आन्टी नै हो हुनको लागि त हामी होइन, हाम्रै बच्चा 10-12 वर्ष भइसक्यो।
हामी पनि स्विटमै पर्छौँ क्या।
स्विट थर्टिज, हामी थर्टिजमा छौँ।
त्यही भएको कारणले गर्दाखेरि उसलाई यो हेयर स्टाइलले एकदम राम्री देखेको छ। जे गर्यो रिग्रेट चाहिँ भएन क्या, उसले काटेर पनि राम्रो देखेको छ, सुहाएको पनि छ, अनि सबै कुरा ठिक भएको छ।
म जस्तो राम्री म काट्ने बित्तिकै त एकचोटि सेन्टी फ्ल्याट झनै भयो नि।
ए अँ, होइन, राम्रो देखेको छ।
मैले के गरेको जोड्नु पनि मिल्दैन नि त।
अँ, मैले त तिमीलाई त्यो उयोमा देख्दा, भ्लग रिल्समा देख्दाखेरि नै राम्रो लागेको थियो। उसलाई चाहिँ म भेटेरै अब कस्तो राम्रो देखेको भनेर भन्नु पऱ्यो भनेको त ऊ बिजी भएर दमकाएर पनि भेट्ने। अँ, प्लिज नो ल, अब उसले त भिडियोको दाउ पारेर खुवाउनु खोज्दो रहेछ, यहाँ मसँगै छ।
तर यो चाहिँ हेल्दी वाइज रहेछ कि, त्यही भएर स्वादहरू यस्तो मिठो छैन कि।
उसको सङ्गतमा हुँदा चाहिँ म एक दुई दिन उसँग बस्यो भने चाहिँ हेल्दी खान्छु, अनि फेरि ऊ गएपछि त त्यही हो।
अस्ति अस्ति तिम्रो घरमा त्यति खाएर म मोटाएर झनै निरोग भयो।
अँ, ऊ मेरो घरमा राति आउनै छोडेको छ भातहरू धेर खाएर।
जोखेको त उता गएर म त झन् त्यो सेन्टी फ्ल्याट भयो नि।
त्यत्रो मोटाएकै हो।
अँ 5-6 केजी मोटाएको, तर फेरि म कभर त गर्नु सकिहाल्छु फेरि।
तिमी छिट्टै गर्छौ।
एक हप्तामै म 2-3 केजी घट्छ नि।
तिम्रो सप्लिमेन्ट खान्छौ होला नि त।
मेटाबोलिजम हाई छ कि मेरो। अहिले छैन सप्लिमेन्ट, सक्यो छैन।
ए हो।
स्ट्रिक्ट डाइट हो क्या पुरै। तर सेन्टी फ्ल्याट हुन्छ नि त कहिले काहीँ त फेरि त्यो अस्ति त झनै मरेँ। अन्डा 2-4वटा मात्रै खाएको, तर त्यो चाहिँ अनहेल्दी हो खासमा। म त्यति त नखाने, अलिक त खान्थेँ हेल्दी त, तर नभ्याएर।
ऊ त त्यो दिन चारवटा अन्डा मात्रै खाएर दिनभरि बसेको रे। ओ my God, म त के खाम के खाम फत्राक फत्राक हुन्छ।
भोलि बिहान झनै मऱ्यो नि त। त्यही भएर त हिजो नि यति खाएँ नि त म, हिजो त सोह्र दिएको रिस उठेर हो, फेरि आज हेल्दी हो। तपाईँहरू पनि अब वेट लस गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै स्ट्रिक्ट डाइटमा बस्नु होला। अनि एक हप्तामा एक दिन चिट गर्दा हुन्छ, तर अब मैले हिजो एकदमै मेरो खतरा चिट भयो बाबा, आज फेरि एकदमै हेल्दी मात्रै। आज मेरो पिकनिक छ, तै पनि म कन्ट्रोल गर्छु। त्यहाँ कति मिठो होला खानेकुरा होइन, तर मुख
याङबेनहरू होला हौ त्यहाँ त है, सुँगुरको मासुहरू होला।
तर खान्छु होला भोलि चाहिँ गर्छु, भोलिदेखि डाइटिङ गर्छु ल।
अँ, होइन, के भन्छ त्यहाँ राइसहरू चाहिँ नखानु, मासुहरू खाँदा त केही हुँदैन।
फल फल होइन, सुँगुरको बोसो खाँदा पनि हुन्छ तर
अँ, छम छम।
स्वाम स्वाम। मलाई कस्तो यो हिजो क्या भ्याउँदै भ्याइन हाटखोलाको त्यो मासु क्या सुँगुरको,
तिमी र म लास्ट टाइम गएको थियौँ कति त्यहाँदेखि होइन, त्यहाँदेखि फेरि म पनि गएर खाएँ होइन, मम्मीहरू लगेर सिजनाहरूसँग, मिठै भएन।
अँ हौ त्यो खानु मन लागेर ए त्यही खाएको कि अर्को ठाउँमा भएन नि त्यही।
त्यहाँ चाहिँ पाएन, अर्को ठाउँमा खायौँ। फेरि अर्कोचोटि गएको त्यहाँ खायौँ, त्यहाँ बन्द भइसकेको थियो। तर ऊ र म जाँदाखेरि चाहिँ लास्टै मिठो क्या, कति मिठो,
मिठो हुनुको लागि चाहिँ मैसँग जानुपर्छ ल। कति मिठो छ नि म त त्यो क्या त्यहाँदेखि खाएकै छुइनँ नि त म।
कस्तो मिठो थियो त्यो मासु फ्राई पनि मिठो थियो, अनि त्यो उयो पनि क्या साँधेको थुक्पा पनि कस्तो मिठो थियो नि।
बोसो पनि कति मिठो थियो नि। तिमी अगुवा जाने मिठो लाग्यो।
फेरि अरू बेला त मलाई मिठो लाग्दैन थियो, खोइ उसँग जाँदा कस्तो मिठो भएको थियो त्यो दिन चाहिँ।
त्यो चाहिँ मलाई स्पेसल बनाइदिन्छ क्या, त्यही भएर
यस्तो मिठो भएको थियो त्यो दिन त। अब लास्टमा गएको थियौँ नि त नि, बन्द पनि हुन आँटेको थियो, त्यही भएर पनि उब्रे पाप्रेको सबै मोलेर दिनु होला क्या।
उब्रेको चाहिँ मिठो भयो नि होइन।
कस्तो मिठो भएको थियो त्यो दिनको चाहिँ म एकदम धेरै मिस गर्छु नि।
त्यो भन्ने बित्तिकै कस्तो मुख सोम सोम खानु मन लाग्यो। डाइटिङ त भङ्ग गरौँ कि क्या हो।
अहिले जाउँ भन्छ है उसले त, बसोस् नजाउँ लास्ट चाहिँ पकायो
तर आज बन्द हो नि त, शुक्रबार बन्द हो नि त, अब त सकिँदैन।
सकिँदैन पनि। ऊ कस्तो लुती देखेको हौ, लास्टै घटेको लुती छ एकदम।
कालो लुगा लगाएर मेरो हड्डी, मलाई यतिको हड्डी हुनु छ क्या,
गाइज, अब यो भ्लग चाहिँ छिटै अपलोड गरिहाल ल, भयो भने गरिहाल।
भरे गर्छु।
अनि मेरो पनि युट्युब च्यानल छ, तपाईँहरूले सपोर्ट गर्नु होला।
फ्रेस मेरो हेर न हड्डी यत्रो हुनु, मलाई यत्रो हड्डी हुनु मन छ क्या, यत्रो हेर न, यस्तो यस्तो हुनु मन छ क्या, तर यत्रो छैन नि, नर्मल छ।
यस्तो गरेर ब्युटी बन है।
यत्तिको यत्तिको हुनु मन छ क्या, खप्पै मार्नु छिरे जस्तो छ।
तिमी जति गर्दा त मेरो हुन्छ यहाँ, मेरो ब्युटी बन देख्छ पुरा।
तिमी घट्दा पनि ब्युटी पनि छैन त,
अनि म कहाँ त्यस्तो घटेको छु त नि, अझै पनि त मासु कति छ फ्याट।
घटेन तर ऊ धेरै नै पहिला त स्लिम थियो, नानी गाउँमा जस्तो पनि छैन ऊ।
पहिला त नि लुती थियो नि त, पहिला त लुती थियो नि त, अहिले त अब
नानी पापाहरूलाई लास्टै गाह्रो हुन्छ यार घट्नु चाहिँ।
गाह्रो भइहाल्छ नि त शरीरै।
मान्छेहरूले सोच्छ होला कस्तो जिम मेन्टेन गरेको, मलाई कतिले भन्छ होइन, अब
कफी तिम्रो सेलायो?
मलाई कति भन्छ नि त होइन, कस्तो नानी पाएको जस्तो छैन त्यसो भन्छ क्या।
तर
त्यहाँभित्रको स्ट्रगल के छ, रिङ्गटा चल्ने गरी कतै बसेकोदेखि लिएर होइन, हेर्दा हेर्दा आँखा हेरेर मुख सिमसिम थुकेको घाब्रे।
कति धेरै गाह्रो हुन्छ।
तर
जस्तो छ त्यस्तै देखाउनु र देखिनु चाहिँ सजिलो हुन्छ, तर अब एकदमै भित्रभित्र म्यानेज गरेर बाहिर राम्रो देखाउनु चाहिँ धेरै नै गाह्रो हुन्छ है, एकदमै धेरै गाह्रो हुन्छ।
गाह्रो छ।
यो चाहिँ जो जसले काम गर्नुहुन्छ बाहिर अनि होइन स्ट्रगल गरिरहनु भएको छ उहाँहरूलाई थाहा हुन्छ। स्ट्रगल त सबैजनाले आफ्नो आफ्नो ठाउँमा गरेकै हुन्छ, सबैजना नारी पुरुष सबैजनाले गर्नुहुन्छ। तर पनि हुन्छ नि अब जे छ त्यो अब हे रुनु मन लाग्यो भने ड्याङ्गै रुँदै हिँडिदिने, भ्यात्त भएर हिँडिदिने भयो भने चाहिँ सजिलै हुन्छ बरु होइन। तर
मेरो साथीहरूले रुन छोडेको छ है।
म रुन छोडेको छु अहिले।
ठाउँमा
अनि त्यस पछाडि म आफूले आफूलाई माया गर्नु थालेँ नि त, त्यो भएर सेल्फ लभ केयर हुनुपर्दो रहेछ।
फर्स्ट मोस्ट अनि फर्स्ट इम्पोर्टेन्ट भनेको सेल्फ लभ हो। म मेरो बच्चाहरू दुईजना छ, बच्चाहरू र म राख्यो भने म नै रोज्छु क्या, मै हो क्या। अनि म
त्यो चाहिँ उसले पनि भन्दा भन्दा म पनि अलिक इन्सपायर भएको त्यो कुराहरूमा।
आफै खुसी भएँ, म आफै एकदमै मेन्टल्ली फिजिकली एकदमै स्वस्थ भएँ भने मात्रै मैले बच्चालाई राम्रो गर्न सक्छु क्या।
त्यो चाहिँ हो रहेछ।
नत्र त मलाई त इरिटेट लाग्छ नि त बच्चाहरूसँग नि। कहिलेकाहीँ त अनेस्टली भन्नुपर्दा आफ्नै बच्चाहरूसँग कस्तो इरिटेट लाग्छ, कुट्नु पिट्नु छोड्नु जस्तो लाग्छ क्या। त्यो भनेको हामी अब बच्चाहरू मात्रै छैन नि त, हाम्रो त कति धेरै व्यवहारहरू छ। अनि त्यो गर्दा चाहिँ मेन्टल हेल्थमा एकदमै असर पर्छ क्या। अनि त्यस्तो बेलामा म बच्चा रुहोस् होइन, तर अब मेरो प्यारेन्ट्ससँग छोडिदिन्छु अनि म एक्लै पिसमा बस्छु एकछिन, अनि कुल हुन्छु, अनि मात्रै बच्चाहरू हेर्छु क्या। म चाहिँ त्यस्तो छु क्या, त्यही भएर म चाहिँ मोस्टली मै हो क्या, मेरो लागि मै हो।
अनि उसले पहिल्यैबाट भन्थ्यो क्या यस्तो कुराहरूमा चाहिँ, उसले पहिला भन्दा चाहिँ कसरी होला, कसरी यस्तो गर्नु सक्नु जस्तो लाग्थ्यो, तर
अचम्मको मान्छे त प्रश्नमाथि प्रश्न सोध्यो।
कसरी भनेर छक्क पर्थ्यो क्या। तर हो रहेछ वास्तविकता। अब आफू खुसी हुनुको लागि होइन, आफ्नो एकदम मेन्टल हेल्थलाई सफा राख्नु, हेल्दी राख्नुको लागि चाहिँ आफ्नो लागि चाहिँ एकदमै केयर गर्नुपर्दो रहेछ है। यो चाहिँ हाम्रो अनुभव हो, त्यही भएर चाहिँ
अनुभव सेयर गरेको उसलाई नै भन्दा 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 है,
सेयर गरेको। जो पनि अब हामीभन्दा अग्रज व्यक्तिहरू हुन्छ नि, हामीभन्दा धेरै पढेको, उमेर मात्रै नभएर धेरै पढेकोले गर्छ, उहाँहरूले जे भन्नुहुन्छ त्यो चाहिँ एकदमै सुन्नुपर्ने रहेछ है। त्यो चाहिँ किनभने उहाँहरूले भोगेर भन्नुभएको हुन्छ क्या। भोग्ने मान्छे सबैभन्दा अगाडि नै हुन्छ, त्यो एज सानो होस् या ठुलो होस् त्यसले म्याटर गर्दैन, तर जसले भोगेर आउनु भएको हुन्छ, त्यो बाटोहरू देखेर पार गरेर आउनु भएको हुन्छ, उहाँहरूको कुरा चाहिँ सुन्नुपर्छ। त्यसले धेरै फाइदा गर्छ हाम्रो लाइफमा, किनभने उहाँहरूले देखेर बाटो भोगेर आउनुभएको हुन्छ क्या। त्यही भएर उसले पनि मलाई भनिराखेको हुन्थ्यो अब, तर म त्यो कुराहरू चाहिँ अचम्म लाग्थ्यो, तर अब हो रहेछ वास्तविकता चाहिँ त्यो नै रहेछ। अलिकति
जब एप्लाई गर्न थालेँ मैले भनेको कुरा, अनि ऊ खुसी हुन थाल्यो क्या।
खुसी हुन थालेको छु, नत्र भए त जिन्दगी त खर्लाममा भइसकेको थियो नि गाइस। आया कस्तो हात गर्नु।
अन्त हातमा के गर्छ?
ओ my God, तपाईँहरूलाई यसरी देखाउन अलिकति टिप्सहरू दिनको लागि कति धेरै मेहनत। यहाँ मेरो बोसो 1 केजी घटिसक्यो यस्तो गर्दाखेरि पनि हो।
त्यो त घट्नै पर्छ तिम्रो।
अब यस्तो क्या हामी चाहिँ यस्तो सानो सानो कुराहरू यसरी देखाउँछौँ के, अब लाइक अब जे छ त्यो देखाइदिइहाल्छौँ कि, त्यही भएर चाहिँ तपाईँहरूले सबै देख्नुहुन्छ। अब कतिजनाले अब यसरी अब बाहिर हिँड्नुहुन्छ, खानुहुन्छ, काम गर्नुहुन्छ, कतिजनाले देखाउनुहुन्न होइन, अब त्यो चाहिँ मान्छेले देख्दैन, तर हामी चाहिँ सबै कुरा यसरी स्पष्ट देखाउँछौँ।
ल म बोक्छु, तिमी देऊ, तिमी खाऊ, यो म खान सक्दिनँ।
गाइस तिमी खाऊ न प्लिज, खाऊ न। तिमीलाई यस्तो भिडियो गर्दा त कम कि कम खान्छौ त। उसलाई त भिडियो गर्नुपर्छ कि भ्लगिङहरू झन् कति खान्छ खान्छ उसले त फुर्केर।
अब यति खाऊ
हात कलो साह्रै।
यति खाऊ।
My God, कति धेरै भएको
अर्को एङ्गलमा गएर मलाई कति नराम्रो देखायो, यो एङ्गलमा म कति राम्रो छु हेर, ए कति राम्रो आएँ म।
हो र। अब त्यताको एङ्गलमा म यसरी गरेर खिच्नु
ल तिम्रो पनि यताको एङ्गल नराम्रो एङ्गल देखाउँछु ल,
हुन्न मलाई त, म त नराम्रै भयो पनि
तर तिम्रो त दुइटै एङ्गलमा राम्रै आउँदो रहेछ।
तिमीलाई राम्रो लागेको त
मेरो चाहिँ एउटा एङ्गलमा फेरि तेस्रो लिङ्गी देखिन्छ।
राम्रै देखिरहेको अहिले।
ल पहिला